हामी अहिले जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छौँ। भर्खरै केही बेर पहिला पूर्व गृहमन्त्री एवं राजसपाका सभापति रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल उहाँलाई भेटेर आउनुभएको छ। हामी निरन्तर अपडेटमा छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान सम्पन्न गरिसकेको छ र आज मात्र जिल्ला अदालत कास्कीलाई सम्पूर्ण फाइलहरू पेश गरिसकेको छ। रविसहित पक्राउ परेका अन्य सम्पूर्णको फाइल आज पूर्ण रूपमा पेश भइसकेको छ र भोलि उहाँको पेशी छ र सम्भवतः भोलि कुनै न कुनै निष्कर्षमा पुग्छ अदालत अथवा अझै अन्तिम पटकको लागि म्याद थप पनि गर्न सक्ने सम्भावना देखिन्छ, किनकि 90 दिन पुग्न अझै 4 दिन बाँकी रहेको छ भोलिबाट र सम्भवतः भोलि निर्णय आउँछ अथवा एकदमै धेरै भयो भने भोलि अन्तिम पटकको लागि म्याद थप गरिन्छ। उनीमाथि कास्कीको पोखरा स्थित रहेको सूर्यदर्शन सहकारीको पैसा चलन गरेको आरोप लागेको छ र सोसहित उनीमाथि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र ठगीको मुद्दा लगाइएको छ र भोलि यस विषयमा जिल्ला अदालत कास्कीले आफ्नो निर्णय पनि सुनाउन सक्छ अथवा म्याद थप पनि गर्न सक्छ अन्तिम पटकको लागि।